पालिमा 10 रुपियाँको चिनी किने सर, 7 रुपियाँ लिटरको मट्टीतेल किने सर। हेर्नुहोस्, राजाको पालिमा उखु मिल थियो, चिनी मिल थियो, जुट कारखाना थियो, गोर्खा टायर थियो। आज म ड्राइभर भएर काम गर्दैछु, मेरो देशमा गाडी नभए टायर त मेरो देशमा किन्न पाउँथेँ नि त मैले। आज राष्ट्रपतिको पालि दिएँ होइन, यो सबै सर्वनाश। यो टिचिङ नै हेर्नुहोस्, टिचिङ सरकारी थियो, अब अहिले टिचिङ ठेकामा छ। सबै कुरा ठेकामा दिनलाई चाहिँ राष्ट्रपति खोजे हो त नेपाली जनताले।
तपाईँहरू यसरी लोकतन्त्र गणतन्त्रको राष्ट्रपति र प्रधानमन्त्रीलाई आरोप लगाउनु भइरहेछ, उसले कमी कमजोरीहरू तपाईँ चाहिँ केलाउनु भइरहेछ भने तपाईँहरू राजावादीमा पनि एउटा राजा ल्याउनुको लागि तपाईँहरू राजावादीहरू यहाँ कति दल संस्थाहरू खोलेका छन्, सटर खोलेर बसेका छन् भनेपछि प्रत्येक राजावादीको एउटा एउटा सटर छ।
आरोप लगाए होइन। हजुर
त्यो सटर एउटा एउटा राजावादीले सटर खोलेर बस्दाखेरि आज एउटा सटरवालाले राजावादीले अर्को राजावादीलाई चाहिँ विश्वास गरेको छैन, उसलाई चाहिँ साथमा लिनु सकेको छैन। उल्टै राजावादी एउटा राजावादीले अर्को राजावादीलाई चाहिँ विरोध गरिरहेछ भने तपाईँहरू यसरी चाहिँ राजाको नाम सडकमा चाहिँ नाराबाजी गर्ने क्रममा यदि तपाईँहरू एकजुट भएर राजाको नाम सडकमा ल्याउने क्रममा चाहिँ एकजुट भएर चाहिँ राजा चाहियो भनेर चाहिँ सडकमा आन्दोलन गरेको भए के राजा नआउनु सक्ने सम्भव थियो त? थिएन नि।
हो,
राजा त आउँथ्यो नि, तर राजालाई नल्याउने त नेपाली जनताको हात रहेनछ नि त। तपाईँ राजावादी पार्टी दलहरू नै रहेछ नि त।
हो,
किन तपाईँहरू यत्तिका राजावादी एउटा राजा एउटा हुनुहुन्छ, तर तपाईँहरूको राजावादीहरू हरेक सटर खोलेर दोकान खोलेर हरेक गुटबन्दी गरेर चाहिँ अलग अलगै भनौँ न राजाको नाम चाहिँ भनौँ न सडकमा आवाज उठाउनु भइरहेछ। राजालाई यत्तिका दिनसम्म चाहिँ राजगद्दीमा ल्याउनु नसक्नुभयो, तपाईँहरूमै कमी कमजोरी देखियो नि त। यसमा के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर, एकदम यो कुरा सही हो। राजाको फोटो देखाएर भात खाने मान्छे धेरै छन्। म चाहिँ आफ्नो कर्म गरेर फुर्सदको समयमा आउने मान्छे परेँ। मैले राजाको लागि सटर खोलेको दल, मैले पार्टी खोलेँ भने त तपाईँ छक्क पर्नुहुन्छ। मेरो पार्टीको नाम 3D party राखिदिन्छु। चिन्ह के? त्रिशुल, डमरू, त्यो घन्टी मात्र होइन डमरू पनि बज्छ। 3D पार्टीको अर्थ के हो? Democratic, difficult, discipline. यो चाहिँ तिन कुरा जनताले पनि स्वीकार्छ, विश्वले स्वीकारिदिन्छ क्या। म राजनीति नै गर्ने हो भने पार्टीको नामै विश्वले स्वीकार्ने पार्टी राखिदिन्छु म। त्यो परेन। सबै दल मात्र खोजेर के दलाल मलाउँछन्। हेर्नुहोस्, दलाल मौलाउने बाटो म दिन्न। म एक नागरिक हुँ, मलाई राजाको शान्तिको नीति चाहिएको छ, त्यही भएर म सडकमा आएको हो। मलाई यो राष्ट्रपतिबाट हाम्रो देश सुरक्षा छैन।
तपाईँले अहिले तपाईँले माइतीघर मण्डलामा देखिहाल्नुभयो, केही झुन्ड राजावादीहरू माइतीघर मण्डलामा चाहिँ नाराबाजी गरेर चाहिँ 1-2 घन्टा कार्यक्रम गरेर त निस्किनु भयो।
राजाको विषयमा हजुर
भन्नाले यसले के जताउँछ भने राजा त खालि नामको मात्रै राजाको नाम लिइरहेको रहेछ होइन, तर वास्तवमा त यिनीहरूले चाहिँ राजा चाहेको रहेनछ भन्ने त अहिले त अब नेपाली जनताले बुझ्यो नि। यदि राजा चाहेको भए त आज दुई चारजनाको झुन्ड भएर मात्रै सडकमा आउनु पर्थ्यो त। खोइ त जनताहरू, खोइ त नागरिकहरू, त्यो जनताहरूलाई राजा पक्षमा चाहिँ सामेल किन गराउन सकेन? किन दुई चारजना मात्रै भनौँ न भाडाको टट्टुहरूलाई लिएर आएर चाहिँ राजा चाहियो भनेर चाहिँ आन्दोलन गर्ने, भाषणबाजी गर्ने, यसले चाहिँ साँच्चीकै राजालाई चाहिँ फाइदा गर्छ त? राजा देशमा ल्याउन सक्छ त?
सक्दैन, सक्दैन। तपाईँले भनेको अनुसार राजावादीको 5 कप चिया खान्छु। श्री सत्य बोल्नुपर्दा म अहिले काममा जानुपर्छ, बेलुका नाइट ड्युटी छ होइन। म एउटा समाजमा बस्नुपर्छ, गलत बोलेपछि मैले पिटाइ खान्छु। कस्ता कस्ताले त कुटाइ खाइसकेँ। त्यसमा चाहिँ राजावादीले कसले के ल्याएको थियो म जान्दिनँ। मैले एउटा विचार ल्याएको, के विचार ल्याएको भन्दाखेरि
जस्तै भनौँ न राजावादीहरूले राजालाई के नाम बदनाम गरिरहेछ, राजाको नाम बेचेर खाइरहेछ, त्यस्ता राजावादीहरूलाई राजावादीहरूले चाहिँ किन कारवाही गर्नु सकेन? किन तिनीहरूलाई चाहिँ तह लगाउनु सकेन? किन एकजुटमा ल्याउनु सकेन?
अनगिन्ती छन्, अनगिन्ती छन्। मैले त पारस सरकारले चाहिँ के भन्नु रे भन्दाखेरि राजावादी होइन तिमी राष्ट्रवादी बन पहिला भन्ने रे है। पारस सरकारले चाहिँ युवराज पारसले चाहिँ के भन्नुभयो अरे भन्दाखेरि म राजावादी भन्दा तिमी राजावादी होइन पहिला राष्ट्रवादी बन। राष्ट्रवादीको लागि मैले राष्ट्र केही काम गरेको छैन। मेरो पिता राज संस्था भने मेरो पहिलो, मेरो देशको पिता भने पृथ्वीनारायण शाह है। मेरो पृथ्वीनारायण शाह चाहिँ मेरा पिता हुन्। नामाकरण गरे उसैले, देश एकीकरण गरे उसैले, हामीले नेपाली पहिचान पायौँ पृथ्वीनारायण शाहको पाराले। उहाँको कारणले हामीले पायो क्या। जसले जे भने यही देशमा चाहिँ अनि बहुदल दिएको वीरेन्द्रले, गणतन्त्र दिएको ज्ञानेन्द्रले, जनताको नासो जनतालाई दिएको ज्ञानेन्द्र श्रीपाद महादेवले। अब जनताले राजाको नासो दिने कि नदिने त? मेरो एउटा प्रश्न।
राजा पहिला ल्याउनु पर्यो नि त, राजगद्दीमा राख्नु पर्यो, राजा सरकार हुनु पर्यो, अनि पो तपाईँलाई न्याय दिन्छ त, अधिकार दिन्छ। खोइ राजा ल्याउनु भएको?
राष्ट्र
जेनजीको आन्दोलनमा जेनजीको विद्यार्थीहरू पनि राजावादी पनि भएका छन्, खोइ त राजा ल्याउनु सकेको त?
हो।
खालि मिडियामा मात्रै दुई चार कुरा भाषण गरेर राजा आउने हो त?
म त भर्खर भर्खर हो, सुन्नु सर, म त भर्खर भर्खर हो, योभन्दा अगाडि त तपाईँले, म त नयाँ अनुहार हो।
खै जेनजीको विद्यार्थीहरू कहाँ छ आज?
र अर्को कुरा जेनजीकै कुरा गर्ने हो भने 58 सालमा के भयो त्यो कसै जान्दैन, न हामी जान्दछौँ। र
यो 82 सालको कुरा गरिरहेको छ, 58 सालको कुरा नगर्नुहोस्। अहिले जेनजीको आन्दोलन जन्मेको 82 भदौ 23-24 गते जन्मेको।
होइन,
आज केही जेनजीका विद्यार्थीहरू चाहिँ राजा चाहियो भनेर चाहिँ राजाको पक्षमा आवाज दिइरहेछ भने अरू जेनजी भाइहरू किन राजाको सपोर्टमा आएन? म त्यो क्वेसन गर्नु चाहन्छु, किन आएन?
यस्तो नि त,
त्यसको मलाई जवाब दिनुहोस्।
के गर्दैछ? ए दादा आराम हुन्छ?
यस्तो नि त, जेनजीमा नि कमी कमजोरी, मेरो कमी कमजोरी कहाँ देखेँ थाहा छ? जेनजीलाई मैले आरोप लाउन खोजेँ होइन, सुन्नुहोस् है, जेनजीलाई मैले आरोप लाउन खोजिनँ। हाम्रो मिराज भाइ काङ्ग्रेसको गगन थापासँग मिलिदिनु भयो, यही कमी कमजोरी भएर नै राजा आउनु नसक्या हो क्या। जेनजी त जेनजी,
अब राजा कहिले ल्याउनुहुन्छ भन्नुहोस् तपाईँहरू।
राजा अब मैले ल्याएर त हुँदैन सर, समाजमा सुसन्देश दिने हो। राजा चाहिँ शान्तिको नीति, देशको सुरक्षा, जुन जुन वर्गलाई पनि राजाले समेटेका हुन्। रानीढिटी दरबार अगाडि मुसलमानको मजहब छ, राजाले धर्म इन्कार गरे पनि होइन, होइन? धर्मको कारणले राजाले चाहिँ कुनै केही गरे पनि होइन। समाजमा यो धेरै गलत कुरा फैलाइयो, त्यसकारण चाहिँ राजाले सबै धर्मलाई स्वीकार पनि गर्छन्, राजाले सबै वर्गलाई हेर्छन्, आफूले सकेको संरक्षण गरेर राजाले काम गरेर खानाले सबैलाई दिएका छन्। राजतन्त्र ठिक हो।
ल हस् त, धन्यवाद।